मार्ग सङ्घ नेपालद्वारा आयोजित दुख हरण पूजा 2017 को अवसरमा यहाँहरूमाझ उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। म यस अवसरमा स्वर्गिक मार्ग सङ्घका अध्यक्ष, पदाधिकारीज्यूहरू र यो पूजामा सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा भाग लिन छिमेकी देशहरूबाट पनि प्रतिनिधित्व गर्दै प्रतिनिधिहरू यहाँ आइपुग्नु भएको मैले जानकारी पाएको छु। म छिमेकी देशहरूबाट दुख हरण पूजामा सहभागी हुन नेपाली भूमिमा आइपुग्नुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको नेपाल बसाई सुखद र आरामदायी होस् भनी शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्दहरू, धर्मनिरपेक्ष राष्ट्र हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक र भौगोलिक विविधता युक्त मुलुक हो। हरेक समुदायका आफ्ना मौलिक धार्मिक तथा सांस्कृतिक चाडपर्व, रीतिरिवाज, संस्कार र संस्कृतिहरू छन्। विविधता बीचको यो बलियो एकता नै हामी नेपालीहरूको प्रमुख विशेषता हो। यहाँका हरेक समुदायको विविधतायुक्त धर्म संस्कृति नेपालीको साझा सम्पत्ति हो। हाम्रा विविधतायुक्त धर्म संस्कृतिप्रति हामीले गौरव गर्न सक्नुपर्दछ। साथै हामीले एकले अर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सक्नु पर्दछ। हामी एकले अर्काको पहिचान स्वीकार र सम्मान गर्न सक्यौँ भने मात्रै हाम्रो राष्ट्रिय एकता बलियो, मजबुत र सुदृढ हुन सक्दछ। उपस्थित महानुभावहरू, हाम्रा हरेक नागरिक स्वेच्छाले विभिन्न धर्म संस्कृति मान्न स्वतन्त्र छन्। यहाँहरू पनि कुनै न कुनै आस्था राखेर यो पूजामा सहभागी हुनुभएको छ। प्रेमवादी दर्शनको आधारमा समाजलाई शान्ति, सुदृढ र समृद्धिको बाटोमा डोर्याउन यहाँहरू लागि परेको मैले बुझेको छु। कुनै पनि धर्मको उद्देश्य आफैमा स्वच्छ, पवित्र हुने गर्दछ। सबै धर्मले हरेक खालका उत्पीडनको अन्त्य र समानताको खोजी गरिरहेको पाइन्छ। धर्म संस्कृतिलाई खराब ढङ्गले प्रयोग गर्ने गरेको पनि यताकता पाइन्छ, अर्थात् धर्मलाई विकृत गर्ने कोसिस गरिएको पनि पाइन्छ। धर्मको नाममा कोही कसैमाथि उत्पीडन र बन्देज लगाउने काम हुनु हुँदैन। साथै कोही कसैलाई कर्जा र प्रलोभन आदि देखाएर धार्मिक आस्था परिवर्तन गराउन बाध्य पनि पारिनु हुँदैन। यहाँहरूको संस्थाले प्रेमवादलाई एउटा दर्शनको रूपमा विकास गर्न खोजेको मैले अनुभूति गरेको छु। प्रेम आफैमा शाश्वत हो र जब धरतीमा प्राणी जगतको उत्पत्ति भयो तबदेखि नै प्रेम शब्दको प्रयोग आवश्यक बनेर आयो। प्रेम बिना कुनै पनि प्राणी जगतको अस्तित्व हुन सक्दैन। मलाई लाग्छ यो भौतिकवादी सिद्धान्त अथवा शब्दमा आधारित पनि छ। भौतिकवादले सत्य कुरालाई मात्रै स्वीकार गर्दछ र त्यस्तै धर्मले पनि सत्य कुरालाई नै स्वीकार गर्ने गर्दछ, बरु त्यसको विकासमा जोड गर्दछ। यसकारण प्रेम प्राणी जगतको लागि शाश्वत सत्य विज्ञान सम्मत कुरा हो। यही प्रेम शब्दलाई आध्यात्मवादले पनि आवश्यक ठानेर ध्यान, योग आदिका माध्यमबाट समाजमा वा प्राणी जगतमा प्रेमलाई दर्शनको रूपमा प्रचार प्रसार गरेर समाजमा शान्ति, अहिंसा, सत्य र सत्मार्ग र पवित्रताको स्थानलाई उच्च राख्ने कोसिस गरेको छ।
यसकारण भन्न सकिन्छ कि कुनै पनि धर्म, दर्शन वा विचार सबैले प्रेम र पवित्रतालाई आत्मसात गरेको हुन्छ नै। बुद्ध दर्शनको मूल आशय पनि सत्य, अहिंसा र प्रेम नै हो। शाश्वत सत्य प्रेमलाई यहाँहरूले पनि यो प्रेमवादको दर्शनको रूपमा स्वीकार गरेर समाजमा उत्पीडित वर्ग, मूलत महिलामाथि भएका हिंसाहरू, घरेलु हिंसाहरूका विरुद्धमा, अन्याय, अत्याचार, शोषण र उत्पीडनको विरुद्धमा प्राणी हिंसा गर्नु हुँदैन भन्ने मान्यताका साथ, अर्थात् समाजमा जे जति पशु हिंसा, व्यक्ति हिंसा र विविध खालका हिंसाहरू छन्, यी सबै हिंसाको अन्त्यको लागि जुन मान्यताका साथ तपाईहरूले अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, त्यसप्रति यहाँहरूको सदिच्छा, उद्देश्य पुरा होस् भन्ने पनि म शुभकामना टक्र्याउन चाहन्छु। यो संस्थाले अगाडि सारेका कार्यक्रमहरू, विचार आफैमा गलत छैनन्, सही छन्। व्यक्ति कुनै वा व्यक्ति कुनै दोषी हुन सक्दछ, तर विचार र संस्थाले अगाडि सारेका विचारहरू सही छन् भने त्यसमा कुनै पनि आग्रह पूर्वाग्रह बिना सत्य र न्यायको पक्षमा उभिन कोही कसैले अप्ठ्यारो मान्नुपर्ने कारण देखिँदैन। भद्र महिला तथा सज्जन वृन्द, हामी नेपालीहरूका कतिपय संस्कार, संस्कृति शोषण, उत्पीडन र हिंसाबाट मुक्त गर्नुभन्दा पनि झन त्यसलाई प्रश्रय दिने खालका छन्। यो सत्यलाई हामीले स्वीकार गर्न सक्नुपर्दछ। कतिपय हाम्रा नकारात्मक खालका संस्कार संस्कृतिले हामीलाई पछि पार्ने गरेको छ। जनजाति समुदायका संस्कार संस्कृति र यी सबै संस्कार संस्कृति राष्ट्रका सम्पत्ति हुन्, तर जनजातिहरूका कतिपय संस्कार संस्कृतिले जनजातिहरूलाई नै पछाडि धकेलेको अर्थात् त्यसको विकासमा अवरुद्ध भएको देखिन्छ। हामीले गलत संस्कार संस्कृतिको अन्त्य गर्दै राम्रा संस्कार संस्कृतिको जगेर्ना संरक्षण गर्दै समृद्ध बनाउन सक्नुपर्दछ। म यसतर्फ सबै सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्वर्गिक मार्ग सङ्घले विचारलाई मात्रै होइन, समाज सेवाका लागि विभिन्न काम गरिरहेको पनि मैले जानकारी पाएको छु। अनाथ असहाय बालबालिकाहरूका लागि लभिङ होम, बालगृह सञ्चालन गर्नुका साथै प्राकृतिक प्रकोप पीडितहरूको उद्धार तथा राहतको लागि पनि संस्थागत रूपमा कार्य गर्दै आएको पनि मलाई जानकारी छ। गत वर्षको विनाशकारी भूकम्पमा पीडितहरूको राहत तथा पुनरुत्थानको निमित्त यस मार्ग संस्थागत संलग्नता प्रशंसनीय रहेको छ। म समाजसेवामा यहाँहरूले देखाउनु भएको सक्रियताका लागि विशेष धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा पनि निस्वार्थ भावका साथ समाजसेवामा लागिराख्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र अर्को कुरा यहाँहरूलाई सबैलाई जानकारी नै छ देशको विद्यमान परिस्थितिको बारेमा। देश अब संविधान घोषणापछि संविधान कार्यान्वयनको क्रममा छ र करिब हाम्रो अगाडि संविधान कार्यान्वयनको निमित्त अर्थात् देशलाई निर्वाचन सम्पन्न गरेर तिनै तहको निर्वाचन सम्पन्न गरेर देशलाई समृद्धिको दिशातिर अगाडि बढाउने हाम्रो कार्यभार हाम्रो अगाडि छ। त्यसो भएको हुनाले यो 13 महिनाभित्र हामीले स्थानीय र प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्नको लागि राजनैतिक दलहरू सहकार्य, सहमति, एकतामा जुट्नको लागि र छिटोभन्दा छिटो यो संविधान कार्यान्वयनको क्रममा निर्वाचनको तयारी गर्दै देखा परेका समस्याहरू, राष्ट्रमा देखा परेका समस्याहरू, असन्तुष्टिहरू जो छन् ती सबैलाई एउटा राष्ट्रिय समस्याको रूपमा बुझेर यसलाई सबै राजनीतिक दलहरूले छिटोभन्दा छिटो गम्भीरतापूर्वक हल गरी समाज राष्ट्रलाई छिटोभन्दा छिटो चुनावको मार्गमा दोहोऱ्याउनु अथवा तिनै तहको निर्वाचन सम्पन्न गर्नुको विकल्प तपाईँ हाम्रो अगाडि छैन। मलाई विश्वास छ, हरेक सबै सङ्घ संस्था र राजनैतिक पार्टीहरूले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र छिट्टैभन्दा छिट्टै चुनावको घोषणा गरी देशको राजनीतिक देखा परेको राजनीतिक समस्या सबै समाधान गरी एउटा आर्थिक समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वास तपाईँ हामी सबैले लिने गरेका छौँ। अन्तमा मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु र यहाँहरूको लक्ष्य सोचाइ पुरा होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
महामहिमजीलाई धेरै धन्यवाद। र आजको यो पूजाबाट नेपाललाई समुन्नतिको गति बढाउन उहाँलाई आशीर्वाद मिलोस्, हामी सबैको तर्फबाट मङ्गलमय कामना गर्दछौँ। यसै गरी अब अर्को कार्यक्रम रहेको छ। उहाँ र उहाँकी श्रीमती ज्यूलाई उपहार प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ र यो उपहार प्रदान गरिदिन हाम्रा आजको अध्यक्षज्यूलाई म